हामी पहिला चाहिँ रचनालाई अलि इग्नोर गरे जस्तो गर्छौँ 12 बजीसम्म चाहिँ, किन भन्दाखेरि हामीलाई थाहा नै छैन उसको बर्थडे हो अथवा के हो भन्ने हिसाबको चाहिँ उसलाई चाहिँ त्यो खालको बिहेभ गर्छौँ। त्यसपछि चाहिँ एक्कासी
यो ठाउँमा यस्तो धुलो हुन्छ नि, यस्तो धुलो हुन्छ नि, आउनै झ्याउ लाग्छ।
अनि रचना चाहिँ 18 वर्ष भइसकेछ। अब केटीहरूको उमेर खुलाउन त नमिल्ने, तैपनि अब के गर्ने, कसैलाई नभन्नु ल।
अब यस्तो लोइदियो भने अब यो रचनाले कपडा लगाएको कि कपडाले चाहिँ रचना लगाएको भन्ने हुन्छ होइन। यो
कसको बर्थडे हो?
रचना दिदीको।
तिम्रो कहिले हो? तिम्रो
मलाई याद छैन। ह्याप्पी बर्थडे रचना दिदी।
सम्पूर्ण नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार छ। म शिशिर भण्डारीको। आज साउन 28 गते हो र भोलि 29 गते हाम्री बहिनी रचना रिमालको चाहिँ जन्मदिन रहेको छ। भोलि 29 गते जन्मदिन हो, तर आज 12 बजे चाहिँ हामी उनलाई चाहिँ सरप्राइज विस गर्दैछौँ, एउटा सरप्राइज दिने ढङ्गले विस गर्दैछौँ। र त्यसको लागि चाहिँ म यो अफिसबाटै अहिले यति बेला 7:21 भएको छ, रातिको 7:21 भएको छ। अब केकको लागि जान्छौँ हामी। केकको लागि गइसकेपछि चाहिँ केक गिफ्ट चाहिँ भोलि नै दिन्छौँ होला सायद, गिफ्ट चाहिँ भोलि नै दिन्छौँ अथवा केही गिफ्ट पनि लिन्छौँ। अनि त्यसपछि रचना बहिनी चाहिँ एकदमै एक्साइटेड छ भोलिको जन्मदिनको लागि, किन भन्दाखेरि हाम्रो घरमै काठमाडौँमा बसिरहनु भएको छ होइन, त्यसकारण पनि एक्साइटेड हुनुहुन्छ। अब दाजु भाउजूले मेरो बर्थडे कस्तो मनाइदिने हो भन्ने हिसाबले हो कि अथवा काठमाडौँमा फर्स्ट टाइम मनाउँदैछु भनेर हो कि उहाँ एकदमै एक्साइटेड हुनुहुन्छ। त्यसकारण पनि चाहिँ यो जन्मदिनलाई स्पेसल बनाऊ भनेर चाहिँ यो सरप्राइज गिफ्ट दिँदैछौँ। हामी पहिला चाहिँ रचनालाई अलि इग्नोर गरे जस्तो गर्छौँ 12 बजीसम्म चाहिँ, किन भन्दाखेरि हामीलाई थाहा नै छैन उसको बर्थडे हो अथवा के हो भन्ने हिसाबको चाहिँ उसलाई चाहिँ त्यो खालको बिहेभ गर्छौँ। त्यसपछि चाहिँ एक्कासी सरप्राइज दिन्छौँ। तपाईँहरूले चाहिँ पुरा भिडियो हेर्नुहोला, सरप्राइज दिँदा रचनाको रियाक्सन कस्तो हुन्छ यो कुराहरू पनि चाहिँ त्यहाँ चाहिँ भिडियोमा हामी कैद गर्नेछौँ। अब भने चाहिँ यो चाबेलको मेरो अफिसबाट हामी केक लिन जान्छौँ। पुरा भिडियो हेर्नुहोला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। रचना बहिनीको आवाजमा मैले लेखेको अनि सङ्गीत गरेको गीत फोटो फिल्ममा म तपाईँहरूलाई कमेन्टमा पिन गरेर डिस्क्रिप्सनमा दिन्छु। अब हेरिसक्नु भएको छ भने त thank you so much, हेरिसक्नु भएको छैन भने चाहिँ हजुरहरूले हेर्नुहोला। अब यो गीत झन्डै झन्डै करोड क्लबमा जान खोज्दैछ, 70 लाख हाराले हेरिसक्नु भएको छ भनेपछि यो गीत नहेरेको कमै हुनुहुन्छ होला, हेर्नुहोला है। यो अब आफ्नो सानो प्रमोसन पनि गरिहालेँ र रचना बहिनीलाई सरप्राइज विस र गिफ्ट हामी दिँदैछौँ। पुरा भिडियो हेर्नुहोला।
यो ठाउँमा यस्तो धुलो हुन्छ नि, यस्तो धुलो हुन्छ नि, आउनै झ्याउ लाग्छ।
केक सपमा आइपुग्यो है।
अब लाइफ बेकरीमा केक लिन आएका छौँ। हेर छ कि छैन।
अनि रचना चाहिँ 18 वर्ष भइसकेछ। अब केटीहरूको उमेर खुलाउन त नमिल्ने, तैपनि अब के गर्ने, कसैलाई नभन्नु ल।
त्यो होइन,
सानो छ, क्युट छ, thank you. ल छोपिदिनुहोस्, छोपिदिनुहोस्। ओके, केक त किन्यो, अब गिफ्ट पनि त किन्नु पऱ्यो होइन। ओके, गिफ्ट किन्न जाउँ है त।
अब यस्तो लोइदियो भने अब यो रचनाले कपडा लगाएको कि कपडाले चाहिँ रचना लगाएको भन्ने हुन्छ होइन। यो ठुलै हुन्छ नि त्यो मान्छेलाई। अब यस्तो पनि ठिकै हो। अब यो मलाई ज्ञान चाहिँ छैन के कस्तो किन्ने भनेर। सबै कुरा सबै कपडाहरू रचनालाई सुहाउँछ, तर यो त उसले लगाइ नै रहेको हुन्छ नि होइन। यो त
ऊ त उसले लगाइ नै रहेको हुन्छ।
यो त त्यो मान्छेले लगाइ नै रहेको हुन्छ जसले भनेपछि कस्तो लाने होला त।
12 बज्न लाग्यो होइन, बिस्तारै कुरा गर्नुपर्ने अवस्था छ, किन भन्दा रचना अर्को रुममा छ। अनि अब केक रेडी छ, अनि गिफ्ट रेडी छ, यहाँ गिफ्ट छ, सबै कुरा रेडी छ। प्रिन्सु पनि एक्साइटेड छ। ऊ रचना दिदीलाई चाहिँ कसको बर्थडे रे?
रचना दिदीको।
तिम्रो कहिले हो? तिम्रो
मलाई याद छैन।
कहिले होला के, कहिले होला?
After 1 month.
तिमीलाई पनि यस्तै सरप्राइज गिफ्ट दिने कि कस्तो कि नगर्ने त्यस्तो?
मलाई थाहा छैन, तर मलाई बर्थडे मात्रै चाहियो के।
कसरी मनाउने त, कसरी? तिमीलाई के गिफ्ट चाहिएको छ?
याद थाहा छैन।
के चाहिँ थाहा छ?
थाहा छैन।
के पनि थाहा छैन है? किन नसुते यति बेलासम्म?
किन मलाई?
ओके, हामी अब एकछिनमा जान्छौँ।
ह्याप्पी बर्थडे रचना दिदी।
Happy birthday.
Happy birthday to you.
Birthday.
12 बजिसक्यो।
Happy birthday to you. Happy birthday, dear Nani.
Thank you,
Rachana, happy birthday to you.
thank you, thank you.
ल ल ल,
Happy birthday to you. Happy birthday to you.
पर्खिँदै हो।
Happy birthday, dear Rachana. Happy birthday to you.
हाम्रो रचना बहिनीलाई धेरै धेरै शुभकामना छ। ए सातो लगाउनु।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Rachana. Happy birthday to you.
ल उ क्यामेरामै हाल्दैन, क्यामेरामै।
कहाँ आउनुहुन्छ? आउनु होला।
अब रचना बहिनीलाई चाहिँ हामीले यो चाहिँ आज 7 बजीदेखि भिडियो खिचिरहेको छौँ भन्नाले यो हुन्छ नि प्रोसेसको बारेमा। म अफिसमा हुँदा त्यहाँबाट निस्केपछि केक किन्न जाँदाको अनि त्यसपछि गिफ्ट किनेको सबै भिडियो खिचिरहेको छौँ क्या। अनि यहाँसम्म आइपुग्दा पनि भिडियो खिचिरहेको छौँ। भनेपछि अब तिमीलाई चाहिँ यो चाहिँ अहिलेसम्म कसैले यस्तो सरप्राइज दिएको थिएन होइन? कि थियो? थिएन भनेर सोचेको थियौ त्यस्तो केही गर्न लागिरहेछ यिनीहरूले भनेर सोचेको थियौ?
खुसु खुसु गर्दै हुन्थ्यो अघि एक घन्टा अगाडिदेखि।
अनि भाउजू र चाहिँ भाउजूको साथी श्रद्धाले हाम्रो फोटो फिल्मको नक्कली रिस्ताले यो चाहिँ गरेको क्या यस्तो।
Thank you भाउजू दिदी, सबैलाई thank you.
अनि भाउजूको कन्सेप्ट हो यो, आज भाउजूको कन्सेप्ट हो होइन। अब भाउजू भनिरहँदा भाउजूले कहिले मिडियामा देखाउनुहुन्न भनेर चाहिँ हाम्रो चाहिँ साथीहरूले भन्नुहुन्छ होला। एउटा टाइम आउँछ भाउजूलाई लिएर म मिडियामै आउँछु उहाँले चाहेपछि। अहिले उहाँले नचाहेर उहाँ नआएको हो, मैले नचाहेर होइन। अब उहाँले किन चाहिरहनु भएको छ थाहा छैन। चाँडै भाउजूलाई मिडियामा आउन पनि भन्नु।
चाँडै चाँडै मिडियामा आउनु।
अनि गिफ्ट के रहेछ हेर त।
My lord, my lord, bag. आहा,
रचनाले धेरै दिनमै पनि दुई तिनवटा गीत गाएर पैसा कमाइरहेछ, त्यही भएर चाहिँ पैसा राख्नलाई ब्याग हो।
thank you.
पैसा राख्नलाई धेरै ब्याङ्कहरू भरियो भन्ने पनि सुनेको छु।
यो के हो?
मैले चाहिँ सानो छ मेरो यत्रो बिचरा यो हुन्छ नि गुन्ने चोली टाइपको दिनुपर्ने है, वान पिस हो क्या, वान पिस हो।
त्यो ट्राई गरेर देखाउनु पर्यो नि त अब हामीलाई।
यो चाहिँ कम्मरमा बाँध्न पर्ने रहेछ। यो चाहिँ यस्तो यो डोरीको सिस्टममा राम्रो छ है।
यो आफै आफै हेर्नु भएको हो कि भाउजूले हेर्नु भएको?
होइन भाउजूहरूले मलाई त के थाहा बिचरा, मलाई यस्तो मैले त रेनकोट किन्न लगाइदिएको थिएँ तिमीलाई, जस्तो त्यो हुन्छ नि सबै चाहिँ शरीर ढाकिने लुगा मात्रै मन पराउँछ रचनाले भन्दै थियो।
ए
अनि त्यही भएर रेनकोट किन्ने कि अब भनेर त्यो अब लगाएको थिएँ, त्यस्तो नि भएन।
अब यो भाउजूकै काम हो जस्तो लागिरहेको थियो, छोटो छ नि त। Thank you, thank you, thank you.
झोला पनि राम्रो छ नि।
आमा नि त यो भोलिदेखि यही बोकेर हिँड्छु।
यो चाहिँ श्रद्धा दिदीले दिनुभएको, श्रद्धा गौतमले होइन?
Thank you श्रद्धा दिदी। भित्र पनि छ,
श्रद्धाले।
भित्रै छु म,
भित्र पनि केही छ भनेको।
भित्र पैसा हाल्नुपर्छ। माया माया।
Oh thank you.
खै माया कस्तो हुँदो रहेछ?
माया हेरौँ न त,
के को टी सर्ट लगाइरहेको छ तिमीले?
भित्रै माया देखिँदैन। ला मेरो टी सर्ट त अघि भन्नु पर्दैन, म अर्को लाउँथेँ।
देखिँदैन तर नदेखेला।
त राम्रो देखिरहेको त यो टी सर्टले। तिम्रो यो 1 चाहिँ बले बले भयो, 8 चाहिँ बलेन क्या। खासमा तिमी 18 होइन क्या हो?
अब 18 पुगे,
पुगे नै हो नि। अनि भोलि चाहिँ अब भोलि भन्दा नि आज, अब आज 12 बजिसक्यो, आज चाहिँ अब कसरी मनाउने त?
त्यस्तो त केही छैन।
अब एक निन्द्रा सुतेर उठिसकेपछि
अब मनाइसक्यो, अब थाहा भएन भोलि त बिहान के हुन्छ, आज बिहान
फेरि सुत्ने है दिदी।
होइन, अरू केकहरू पनि काटिदिन्छ होला तिमीलाई है अरूहरूले।
खै त्यो थाहा भएन। तर यो चाहिँ एकदम ठुलो सरप्राइज भयो मेरो लागि, यस्तो सरप्राइज कहिले भएको थिएन होइन। एकदम खुसी लाग्यो, thank you भन्न चाहन्छु फेरि पनि।
मैले खाना पनि खाएको छैन, एक एक खाना भनेर बसिरहेको थिएँ। कसले उस गर्यो मोबाइलमा फर्स्ट?
कसैले गरेकै थिएन क्या, म त्यही भएर यो फोन नउठाइ बस्या हो क्या, तपाईँहरूले गरिसक्नु भएको थियो अगाडि।
गर्नु भयो।
फोन आइरहेको छ अहिले पनि, मैले उठाएको छैन।
अब हामी चाहिँ अब 12 बजे होइन, अब हल्ला खल्ला गर्न पनि भएको छैन, किनभने हामी यहाँ हाम्रो घरमा छैनौँ, घरबेटीको घरमा छौँ। हुन त आफ्नै घर हुन्छ होइन, सबै बसिसकेपछि राम्रोसँग आफ्नै घर हुन्छ, तैपनि डराइ डराइ यसो गरिरहेको थियौँ। मम्मीहरूलाई सम्झाउनु न, मम्मीहरूलाई यहाँबाट भिडियो हेरेर
मम्मीहरूलाई पनि एकदम यहाँबाट सम्झेको छु।
मिस गरिरहेको छ
भयो,
भनौँ न, छ मिस गरेको?
गरेको छु।
कसरी मनाउँथ्यो पहिला पहिला जन्मदिन चाहिँ?
पहिला पहिला त वास्तै हुँदैन थियो, बिहान
केकहरू त काट्थ्यो नि,
उठेर राति चाहिँ फोन आउँथ्यो होइन, राति चाहिँ
केक काट्थ्यो नि,
केक पनि काट कहिले काहीँ
मन लाग्यो काट्ने, न त त्यस्तो काट्नै पर्छ भन्ने चाहिँ थिएन।
हुन्थेन।
ए
हाम्रोतिर चाहिँ के थियो भने बिहान नुहायो, मन्दिर गयो, टिका लगायो, अनि
त्यहाँ
तपाईँहरू त
प्लास्टिकमा चक्लेट बोक्यो, अनि सबै घर घरमा चक्लेट बाँड्न गयो कि। अनि त्यो चक्लेट किने भन्दा त्यो बच्चाको बिसौँ।
ए पहिला त हो त, म त गाउँभरि डुल्थेँ, अनि गाउँभरि चक्लेट बाँड्दै हिँड्ने, अनि पैसा कलेक्ट गर्ने क्या, त्यस्तो हुन्थ्यो।
चक्लेट बेसी पैसा दिन्छन् नि होइन।
चक्लेट दिएपछि पैसा दिने, सानोमा चाहिँ त्यस्तो गर्थेँ।
ओके, रचनाको मम्मी बाबालाई पनि हाम्रो साइडबाट सम्झना छ धेरै धेरै। यस्तो चाहिँ राम्रो कला प्रतिभाको एउटा खानीलाई चाहिँ जन्माउनु भयो हजुरहरूले। यसै पनि चाहिँ छोरी चाहिँ घरको लक्ष्मी हुन्छ होइन। रचनासँग यो ट्यालेन्ट नभएको भए अरू कुनै ट्यालेन्ट हुन्थ्यो होला र चाहिँ एउटा राम्रो देशलाई चाहिँ गर्व गर्न लायक एउटा ट्यालेन्टलाई हजुरहरूले जन्माउनु भएको छ। विशेष त ती आमा बुवाप्रति चाहिँ सम्मान, ती आमा बुवाप्रति नमन छ। अनि हाम्रो घरमा चाहिँ यस्तो यस्तो बहाना क्रिएट भइरहेछ रचनाले गर्दाखेरि। त्यो हाम्रो के अरे त्यो अस्ति राखी लाउने दिनमा पनि स्पेसल भिडियो बनायौँ, आज रचनाको यो जन्मदिनमा पनि चाहिँ स्पेसल भिडियो बनायौँ होइन। एक हिसाबले रचना आएर चाहिँ एकदमै खुसी महसुस भएको छ भाउजूलाई पनि। एउटा नन्दको अभाव चाहिँ खट्किएको थियो र चाहिँ त्यो पूर्ति भएको छ भनेदेखि मलाई पनि चाहिँ त्यत्तिकै रमाइलो लागेको छ बहिनी घरमा भएर। ठिक छ, खुसी लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। यो दिउँसोदेखिको प्लानिङ अप्सरा गौतम भण्डारीको, उहाँ चाहिँ मेरो मिसेस हुनुहुन्छ। अब उहाँलाई मिडियामा ल्याउने विषयको जानकारी तपाईँहरूले प्राप्त गरिहाल्नुभयो। अनि श्रद्धालाई पनि thank you, अनि त्यसपछि लक्ष्मणलाई पनि thank you. यो चाहिँ भिडियो खिचेर आज चाहिँ अब लेट नाइट सबभन्दा ढिलो आजै होला भिडियो खिचेको, फोटो फिल्ममा खिचेको थियो होला।
मेरो तर्फबाट नि एकदम
अनि त्यसपछि यो फोटो फिल्ममाको सुटिङमा अनि यो हस् रचना बहिनी thank you, सुत्नु होला अब तपाईँ है।
हुन्छ। Thank you दादा, भाउजू, दिदी, श्रद्धा दिदी, सबैजना, लक्ष्मण दादा, सबैजनालाई thank you.
अब
फेरि पनि एकदम खुसी, धेरै खुसी लागेको छ मलाई चाहिँ।
ओके बाई, हामी फेरि भेट्छौँ अर्को भिडियोमा। नमस्ते।